नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सुकेधारामा रहेको नवदुर्गा पार्टी प्यालेसको मुख्य हलको अगाडि रहेको छु र जहाँ आज अर्थात् श्रावण 1 गते चाबहिल सरस्वती नगरमा रहेको केयू सिटी कलेजले आफ्ना कक्षा 11मा नयाँ भर्ना भएका विद्यार्थीहरूको लागि ओरेन्टेसन कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ केयू सिटी कलेजका क्याम्पस प्रमुख अशोक ठकुरी सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
स्वागत, नमस्कार।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ सर यो समयमा?
अनि बिल्कुल खुसी छु। खुसी हुनुपर्ने कारण के त भन्दाखेरि यसपालि हाम्रो विद्यार्थी एनरोलमेन्ट पनि निकै राम्रो नै भयो। हामीले सोचेको भन्दा धेरै नै विद्यार्थीले केयू सिटी कलेजलाई माया गरिदिनु भयो। धेरै अभिभावकले आफ्नो बच्चाको भविष्य केयू सिटीमै सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा बुझेर आफ्नो बच्चालाई त्यहाँ भर्ना गरिदिनु भयो। त्यो मायनेमा आज यो कार्यक्रम गर्दाखेरि म निकै नै हर्षित छु, निकै खुसी छु।
कार्यक्रममा कसको उपस्थिति छ सर यति बेला?
हाम्रो कार्यक्रममा टिकाराम पुरी सर हुनुहुन्छ प्रमुख अतिथि आजको कार्यक्रम। र हामीले विभिन्न जस्तो यो आज कार्यक्रम अभिमुखीकरण कार्यक्रम हो। यो कार्यक्रम के हो त भन्दाखेरि तपाईँको विद्यार्थीलाई अब पढ्नलाई हामीले हौसला दिने हो, प्रेरणा दिने हो। विद्यार्थी भाइ बहिनीले के गरेका छन् त भन्दाखेरि भर्खर एसईको रिजल्टबाट उत्तीर्ण भएर एउटा फ्याकल्टी त जोइन गरे, तर त्यो लक्ष्यमा पुग्न चाहिँ अझ पनि उनीहरूले धेरै मेहनत गर्नुपर्ने छ भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो। त्यसकारण यहाँ चाहिँ साइन्सबाट नासाका हाम्रो डाक्टर सुरेश ढुङ्गेललाई पनि हामीले यहाँ निमन्त्रणा गरेका छौँ। त्यस्तै गरिकन म्यानेजमेन्ट फ्याकल्टीबाट हाम्रो सिए कुमार प्रसाद खतिवडा पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ। त्यस्तै गरिकन हजुरको प्याप्सनको हरिकृष्ण श्रेष्ठ पनि यहाँ हामीसँग हुनुहुन्छ। त्यस्तै गरिकन सुदर्शन थापा पनि हुनुहुन्छ। त्यस्तै गरिकन हाम्रो इङ्ग्लिस लिटरेचरमा हाम्रै कलेजको डिरेक्टर चिरञ्जीवी निरौला सर पनि हुनुहुन्छ। यसरी विभिन्न व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको सामु कुरा राखेर त्यस्तै गरिकन सामाजिक सेवातर्फ भनौँ हाम्रो वडाका काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का हाम्रो अध्यक्षज्यू पनि हामीसँग यहाँ जोडिनु भएको छ, उहाँको मन्तव्य अहिले चलिराखेको छ। त्यस्तै गरिकन हाम्रो सरस्वती नगर टोल सुधार समितिका पनि अध्यक्षज्यूहरू हामीसँग जोडिनु भएको छ। यसरी समष्टिगत रूपमा चाहिँ सबैजनाले आज यो खुसीको मौका हामी एकअर्कामा साटासाट गरौँ, सेयर गरौँ भन्ने उद्देश्यले यो कार्यक्रम रमाइलोसँग हर्षोल्लासका साथमा यो कार्यक्रम अगाडि बढिराखेको छ।
कार्यक्रमको समयावधि कति छ सर?
लगभग टेन्टेटिभली हामीले तयारी गर्दाखेरि 3 घन्टा जस्तो कार्यक्रम जाला कि भन्ने जस्तो हामीलाई लागेको छ। किनभने हामीले सुरुमा कार्यक्रम गर्दाखेरि 2 घन्टा 15 मिनटभन्दा बढी नलागोस् भन्ने हाम्रो प्लान हो। तर यहाँ जति पनि हाम्रो आगन्तुक पाहुनाहरू आइदिए, सर यो अवसरमा हामीले पनि 2 शब्द राखौँ, छोटो मन्तव्य राखौँ भनेर पटक पटक अनुरोध मलाई आएको हुनाले सम्भवतः यो कार्यक्रम 3 घन्टासम्म चाहिँ चल्ने आशा म देख्छु।
अब योजना के छ सर? केयू सिटीले के कुरालाई जोड दिन्छ सर?
होइन, केयू सिटीले मूलत मैले त्यही भने दुईवटा कुरा हो, शिक्षा हो, संस्कार हो, होइन? बच्चाहरूलाई शिक्षा दिने र शिक्षा दिँदै दिँदै उनीहरूलाई एउटा अब्बल दर्जाको नागरिक बनाउने यो मुलुकको आवश्यकता यो विद्यार्थीहरूले पुरा गर्नुपर्ने हो। अबको विद्यार्थी भनेको भविष्यको कर्णधार हुन्, यो मुलुकका, नेपाल मुलुकका खम्बा हुन्। यो मुलुकलाई यो विद्यार्थीहरूको आवश्यकता छ। त्यसकारण हाम्रो प्रयास चाहिँ के छ भन्दाखेरि यही मञ्चबाट पनि मैले के चाहिँ भन्न चाहन्छु भनेदेखि प्याप्सनका पनि हामीले यहाँ अध्यक्षलाई बोलाएको थियौँ भने सरकारसँग वार्ता होस्। अबको शिक्षा भनेको करिकुलमलाई रिभाइज गरौँ। अबको शिक्षा कस्तो हुनुपर्छ भन्दा माटोसँग जोड्ने खालको शिक्षा चाहिँ लिएर आउनु पर्यो, माटोसँग तोड्ने शिक्षा चाहिँ होइन। र यी कुराहरूलाई समेट्दै हामी संस्कारी विद्यार्थीहरू जन्माउँदै विद्यार्थीहरूमा संस्कार भर्दै, कारण के हो त भन्दाखेरि मैले बुझेको कुरा हाम्रो एकजना विद्यार्थी बाटोमा हिँड्दा उसले लागेको पहिरनमा केयू सिटी देखिन्छ, उसको अनुहारमा केयू सिटी देखिन्छ, उसको कपालमा केयू सिटी देखिन्छ। त्यसकारण त्यो विद्यार्थी सही ढङ्गबाट सही संस्कारी रूपमा अगाडि बढ्न सकेको खण्डमा चाहिँ हामी हाम्रो लक्ष्यमा सफल हुन्छौँ भने जस्तो मलाई लागेको छ।
अब नव आगन्तुक विद्यार्थीहरूको लागि यहाँको सन्देश के रहन्छ सर?
मैले एउटा कुरा मात्रै भन्छु, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू शिक्षाको लागि आउनु भएको छ, शिक्षामै फोकस हुनुहोस्। यो कुरा अलग हो, हामीसँग इसिएका विभिन्न एक्टिभिटिजहरू पर्छन्, त्यो एडिसनल कुरा हो, तर शिक्षा तपाईँको प्रमुख दायित्व हो। तपाईँ शिक्षा लिनुहोस् र शिक्षा लिँदाखेरि आफूलाई एउटा संस्कारी भोलिको नेपाली नागरिक बनाउने प्रयास गर्नुहोस्। यति मात्रै गर्नुभयो भने आफ्नो आमाको, नेपाल आमाको ऋण तिर्न तपाईँ सफल हुनुहुन्छ। तपाईँ यो काममा तपाईँलाई मेरो तर्फबाट पनि शुभकामना।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ यहाँ?
बडा खुसी लाग्यो समस्त विद्यार्थी, नवआगन्तुक विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरिकन अभिभावकज्यूहरूलाई हाम्रो कलेज उहाँहरूको रोजाइमा परेको कलेज भएछ रहेछ।
त्यसकारण तपाईँहरूले हामीलाई विश्वास गर्नु भएको छ, आफ्नो बालबालिकालाई ल्याएर भर्ना गरिदिनु भएको छ। हामी प्रतिबद्ध छौँ। म यसै अवसरमा प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु। हामी तपाईँको विद्यार्थीलाई सही विद्यार्थी, असल विद्यार्थी बनाएर 2 वर्ष पछाडि तपाईँको जिम्मा लगाउनेछौँ भनेर यो कुरा चाहिँ म राख्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला म सुकेधारामा रहेको नवदुर्गा पार्टी भेन्यूको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् श्रावण 11 गते सरस्वती नगर चाबेलमा रहेको केयू सिटी कलेजले आफ्ना नवआगन्तुक विद्यार्थीहरूको लागि ओरेन्टेसन कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रमबारे थप कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ केयू सिटी कलेजका एकाडेमिक डाइरेक्टर चिरञ्जीवी निरौला सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
Thank you Shyam sir.
कार्यक्रम कस्तो भइरहेछ सर?
कार्यक्रम एकदम वन्डरफुल छ, एकदमै रमाइलो कार्यक्रम छ। बच्चा
आजको कार्यक्रमको विशेष आकर्षण के के छ सर?
वास्तवमा भन्ने भने हामीले आकर्षणको रूपमा त आज हामीले साइन्टिस्टलाई नै ल्याएका छौँ। डाक्टर सुरेश कुमार ढुङ्गेलजी हुनुहुन्छ उहाँ नास्टबाट होइन, र उहाँ एउटा की नोट स्पिकरको रूपमा बच्चाहरूलाई इन्सपिरेसन दिनुहुन्छ। लगायत हाम्रा वरिपरिका धेरै स्कुल्सहरूका प्रिन्सिपलहरू, डाइरेक्टरज्यूहरू हुनुहुन्छ, जोबाट चाहिँ हाम्रोमा चाहिँ बच्चाहरू पनि आउनु भएको छ। र त्यस्तै लगाएर समाजसेवीहरू हुनुहुन्छ, हाम्रा बोर्डका डाइरेक्टर्सहरू हुनुहुन्छ र विभिन्न किसिमका महानुभावहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। त्यसले गर्दा यी सबैको प्रेजेन्समा चाहिँ कार्यक्रमलाई निकै राम्रो शोभा दिएको मैले महसुस गरेको छु।
विद्यार्थीहरूलाई यी र यस्ता कार्यक्रम किन आवश्यक छ अथवा विद्यार्थीले यी र यस्ता कार्यक्रममा किन सहभागी हुने सर?
वेल, वास्तवमा रबर फर्स्टको चाहिँ शब्दलाई सापट लिएर भन्ने भने students have to go miles away होइन, उहाँले नै भने जस्तो I go miles away भन्नुभयो जस्तो, त्यसलाई सापट लिँदाखेरि त्यो देखिन्छ। वास्तवमा हाम्रो बच्चाहरू 2 वर्ष पछाडि कहाँ जान्छन्, कहाँ स्ट्यान्ड गर्छन् भन्ने कुरालाई चाहिँ अहिले यो ओरिएन्टेसनले बिगिनिङ गर्छ। वास्तवमा भन्ने भने beginning of their academic career हो, त्यसलाई यो ओरिएन्टेसन जरुर छ। किनभने यसमा 2 वर्षभित्रमा बच्चाले के के गर्छ भन्ने कुराहरू त स्कुलभित्र पनि गरिन्छ, तर समाजले यो बच्चाहरूलाई कसरी चाहिँ केयू स्टिल डेकोरेसन गरिरहेछ भन्ने कुरालाई पनि हेर्न जरुरी छ। त्यस कारणले गर्दा बच्चाहरूलाई एउटा इन्सपिरेसन दिनको लागि, उसलाई एउटा कन्फिडेन्स बनाउनको लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ।
विद्यार्थीहरूको उपस्थिति हामीले देखिरहेका छौँ, उहाँहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ सर? आजको कार्यक्रममा बसिरहँदा उहाँहरूमा कतिको क्युरियोसिटी छ सर?
वेल, रियल्ली यसलाई के देखिन्छ भने कार्यक्रममा धेरै किसिमको फ्लेभरहरू छन्, सिङ्गिङहरू छन्, डान्सिङहरू छन्। अहिले आइराख्नुभएका ग्रेड 11मा भर्ना हुनुभएका बच्चाहरू, विद्यार्थीहरूका सिनियरहरूले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। त्यसले गर्दा पनि उहाँहरूलाई एउटा कुरा के कन्फिडेन्स भएको होला जस्तो मलाई लाग्छ भने केयुसिटीले वास्तवमा रियली स्टुडेन्ट्सलाई भ्यालु गर्दो रहेछ र उहाँहरूभन्दा जुनियर पनि 10का 9का भाइ बहिनीहरू पनि यो कार्यक्रममा समावेश हुनुहुन्छ विभिन्न कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरूमा। त्यसले गर्दा हामी चाहिँ विद्यार्थीहरूलाई के भन्छौँ भने we are the another home of your real home. त्यस कारणले गर्दा they are also quite excited so far we know.
विद्यार्थी जो नवआगन्तुक हुनुहुन्छ उहाँहरूको लागि यहाँको सन्देश के रहन्छ सर?
रियली पढ्ने भन्ने कुरा चाहिँ अबको 2 वर्ष पछाडि म कहाँ जान्छु, अबको त्यस पछाडिको 4 वर्षमा म कहाँ जान्छु र त्यस पछाडिको मास्टर लेभलको 2 वर्षमा म कहाँ जान्छु, त्योभन्दा माथि म कहाँसम्म जान्छु भन्ने कुराहरू चाहिँ बच्चाले डिटर्मिनेसन अहिलेदेखि गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। किनभने एजुकेसन आउने भन्ने कुराहरू अलिकति चाहिँ तपाईँको आफू सेल्फ डिटर्मिनेसन नभएसम्म रहन्न। र उहाँहरूलाई चाहिँ मैले के भन्छु भन्दाखेरि हामीसँग भएका फ्याकल्टिजहरू, हामीसँग भएको रिसोर्सेसहरूलाई युज गर्नलाई एनी टाइम पनि they are completely valued with us and they are always welcome. र उहाँहरूले अलिकति आफूलाई टाइम म्यानेजमेन्ट गरिदिएर, अलिकति पङ्क्चुअलिटी र रेगुलारिटीको कुराहरू गरिदिएर र कोर्स रिलेटेड मात्रै नभएर हाम्रो चाहिँ अलिकति इनोभेटिभ किसिमको टिचिङ लर्निङ पेडागोजी छ। जस्तै हामीले एउटा इनोभेटिभ सेन्टर पनि राखेका छौँ। त्यो सेन्टरमा बच्चाहरूलाई ल्याएर, किनभने they are teens होइन, उनीहरू अलिकति लेट टिन्समा छन्, अब त्यस्तोलाई काउन्सिलिङको आवश्यकता पर्छ, उनीहरूलाई गाइडेन्सको आवश्यकता पर्छ। त्यो मात्रै नभएर उनीहरूको आफ्नो किसिमको फाइनेन्सियल कपाबिलिटी कसैको लेस भएका पनि बच्चाहरू छन्, तिनीहरूलाई हामीले धेरै किसिमको स्कलरसिपमा पनि दिएका छौँ। र ती बच्चाहरूलाई अलिकति कतातिर लाग्दाखेरि राम्रो हुन्छ भनेर त्यो हामी इनोभेटिभ सेन्टरमा गफ गर्छौँ। कतिपय हाम्रा पुराना बच्चाहरूले त बिजनेस पनि स्टार्ट गरिराख्नु भएको छ। While they are learning they are also earning. अहिले ग्रेड 12मा पढ्ने बच्चाहरूले पनि साना साना किसिमका मिनी बिजनेसहरू गर्न हामीले सिकाइसकेका छौँ र त्यसलाई कसरी लार्ज स्केलको रूपमा अगाडि लाने भन्ने कुराहरू पनि केयुसिटीले दिन्छ। त्यसैले KUCT is a kind of different school भएर यो चाहिँ क्षेत्रमा आएको जस्तो लाग्छ। यो त हाम्रो विगतका उत्कृष्ट नतिजाहरूले पनि पुष्टि गरिसक्यो जस्तो लाग्छ सर मलाई त।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर?
सरले समय दिनुभयो, यस्तो यहाँको व्यस्त समयताको बावजुद पनि हामीलाई चाहिँ यो समय दिएर हाम्रो कुराहरूलाई समाजसँग अथवा सोसाइटीमा, विद्यार्थीहरूमा, अभिभावकहरूमा, शिक्षासेवीहरूसम्म अथवा यहाँको संसार जगतलाई छुने गरी हामीलाई यो समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई हामी केटिएम खबरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको पनि यो पत्रकारिता जगतको चाहिँ उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई विशेष रूपमा धन्यवाद, आभार व्यक्त गर्छौँ।
Thank you sir, thank you so much.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ केयू सिटी कलेजका एकाडेमिक डाइरेक्टर चिरञ्जीवी निरौला सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।